सेलरोटीको लागि है। थोरै छ नि त, त्यही भएर मिक्सरमा पिसेको। सो पिठो रेडी हुन आइसक्यो। अब भरे रोटी कसरी कस्तो हुन्छ है, म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ बाबुको बर्थडे पनि छ, अनि त्यसमा माघे सङ्क्रान्ति है। बिहान त काम गर्दा कता कता भयो, अब बेलुका चाहिँ सेलरोटी, मासु अनि खिर अझ के के हुन्छ त्यो खाने है। हुन्छ, रोटीको लागि तेल रेडी भयो है। भगवान् बस्छ। कस्तो दामी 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 फुल्ली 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 कता गयो? अलिक हेर्नु हुने भयो है।
मिकी माउस जस्तो भएन।
कसले किनिदिएको हौ?
किनेको हो।
बाबालाई दे, म नखाने।
तपाईँ।
ल, सेलरोटी पनि तयार भयो। थोरै बनाएको, परिवारमा मात्र खाने भनेर है। सो रेडी भयो। कोही राम्रो भयो, कोही ठिक ठिकै भयो। पनि रेडी भयो। अब पस्किनु बाँकी छ, अनि दिने हो सेलिब्रेटलाई।
फेरि पनि तपाईँलाई स्वागत छ आजको हाम्रो यो मुकबाङ भिडियोमा। आज चाहिँ मेरो बर्थडे प्लस माघे सङ्क्रान्ति भएको कारणले गर्दा आज हाम्रो मम्मीले खिर, आलु, मासु अनि रोटी बनाउनु भएछ। अब हामी खानेछौँ दाइ र म। खाऊँ खाऊँ। सुरुमा रोटी खानेछौँ। रोटी चाहिँ जस मिठो छ। त्यसपछि चाहिँ हाम्रो मासु। त्यसपछि हाम्रो आलु। अनि लास्टको भेराइटी चिज खिर। सबै कुरा मिठै छ। तातो छ। अब आलुलाई हामी मिक्स गरेर खानेछौँ। खिर तातो तातो भएर पछि यस्तो गर्नुपर्छ। So awesome.
हान्नु छिटो।
अगाडि राखिदिउँ।
दाइ नगर्नु त्यस्तो मैले।
युट्युबमा हाल्नुहुन्छ।
दाइ त नयाँ भएर लजाएर खान्थ्यो।
अहिले फेरि तेरो।
तपाईँहरू भन्नुहुन्छ होला उहाँ चाहिँ को हो? हाम्रो मिना फुपूको,
मिना होइन।
ए मिरा फुपूको छोरो हुनुहुन्छ। उहाँको नाम ध्यान आले मगर हो।
मिठो लागेछ तँलाई?
Oh my god, so awesome.
खानु मेरो पनि खा भाइ, म त नखाने, मेरो पेट भर्छ।
हान्नु हान्नु।
कति खानु यार, खाँदा खाँदा अहिले फेरि राति तँलाई नै उठाएर फेरि उल्टी गर्न जानु पर्ला।
बिहान पकाउँछ, बिहान हतार यता काम हुन्छ उता हुन्छ, अनि हुन्छ नि त बेलुका। बिहान कता र कता हुन्छ।
यो मोबाइल कहाँबाट रेकर्ड हुन्छ भाइ? एङ्गलै देखाइदिनु।
हान्नु हान्नु।
पेट भर्छ कति ठुस्नु मार्ने।
कतिखेर निकाल्नु र सुत्नु भइरहेको थियो।
मम्मी। सो अब चाहिँ हामीले खाइसकेको छौँ। दाइले चाहिँ थोरै राख्नुभयो, उहाँलाई पेट भर्यो अरे। अब चाहिँ हाम्रो यो मुकबाङ भिडियो यहीँ समाप्त हुन्छ। अनि तपाईँहरूलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। Bye bye.